Welcome back, this is me Sudip Bhusal. आजको भिडियोमा एक्सपोजर ट्रायङ्गललाई प्र्याक्टिकल्ली बुझ्नेछौँ। एक्सपोजर ट्रायङ्गलमा अपर्चर, सटर स्पिड र आइएसओ पर्दछ। अपर्चरले लाइटलाई र डेप्थ अफ फिल्डलाई कन्ट्रोल गर्दछ। त्यस्तै सटर स्पिडले लाइटलाई र सब्जेक्टको मोसनलाई कन्ट्रोल गर्दछ भने आइएसओले लाइटलाई कन्ट्रोल गर्दछ भनेर हामीले अघिल्लो भिडियोहरूमा जान्यौँ। आजको भिडियोमा हामीले अपर्चर, सटर स्पिड र आइएसओले कसरी काम गर्छ यो कुरो हामीले प्र्याक्टिकल्ली जान्नेछौँ। मैले एक्सपोजर ट्रायङ्गललाई बुझाउनका लागि यो डल लिएर आएको छु। यो डलको सहायताबाट हामीले अपर्चर, सटर स्पिड र आइएसओले कसरी काम गर्छ यो कुरो जान्नेछौँ। सुरुमा कुरा गरौँ अपर्चरको। अपर्चरलाई यफ स्टेपमा काउन्ट गरिन्छ। जस्तै F1.2, यसलाई एक स्टेप घटाइयो भने कति हुन्छ? F1.4। यसलाई एक स्टेप घटाइयो भने कति हुन्छ? F1.8। अपर्चरलाई अझ मजाले बुझ्नका लागि तपाईँले यो चार्ट पनि हेर्न सक्नुहुन्छ। सुरुमा हामीले अपर्चरले लाइटलाई कसरी असर पार्छ यो कुरो जानौँ है त। यसको लागि हामी जानुपर्ने हुन्छ म्यानुअल मोडमा। डायल मोडको बारेमा मैले अब आउने भिडियोहरूमा चाहिँ यसको बारेमा चाहिँ बताउनेछु। सुरुमा चाहिँ म गएँ म्यानुअल मोडमा। म्यानुअल मोडमा गइसकेपछि मैले के गर्छु, अपर्चरलाई मात्र चलाउँछु, सटर स्पिड र आइएसओलाई फिक्स राख्छु। सुरुमा चाहिँ म गएँ, अहिले चाहिँ म अपर्चर भ्यालु F8मा छु। यति बेला मेरो फोटो वेल एक्सपोज आएको छ। फोटो खिचेर पनि देखाउँछु। तपाईँले चाहिँ यो फोटो हेर्न सक्नुहुन्छ, एकदमै चाहिँ एक्सपोज फोटो आएको छ। अब मैले अपर्चर भ्यालुलाई बढाउँछु। अपर्चर भ्यालुलाई बढाउनु कता लैजानु पर्यो? तलतिर लैजानु पर्यो। एफ नम्बर सानो बनाएँ। एफ नम्बर सानो बनाएर मैले चाहिँ F1.8मा लगेँ। अब फोटो खिच्छु है त। तपाईँले चाहिँ अहिले हेर्न सक्नुहुन्छ F1.8मा लैजाँदा पुरै फोटो जलेको छ। त्यस्तै अब मैले अपर्चर भ्यालुलाई बढाएर F22 लैजान्छु। तपाईँले चाहिँ अहिले देख्न सक्नुहुन्छ F22मा लैजाँदा पुरै फोटो मेरो अँधेरो आएको छ। यसरी अपर्चरले लाइटलाई कन्ट्रोल गर्ने गर्दछ। अपर्चरले लाइटलाई मात्र कन्ट्रोल गर्दैन, डेप्थ अफ फिल्डलाई पनि कन्ट्रोल गर्ने गर्दछ। अब डेप्थ अफ फिल्डलाई कसरी कन्ट्रोल गर्दछ यो कुरो पनि जानौँ है त। यसका लागि हामी जानुपर्ने हुन्छ एबी मोडमा। एबी भनेको चाहिँ अपर्चर प्रायोरिटी मोड हो। क्याननमा एबी लेखिन्छ भने सोनी र निकोनमा चाहिँ ए मात्र लेखिन्छ। यो कुरो पनि तपाईँले चाहिँ बुझ्नु होला। यो मोड भनेको सेमी अटो मोड हो। यो मोडमा के हुन्छ भने मैले अपर्चर भ्यालु सेट गर्छु, क्यामेराले आफैले मलाई चाहिँ सटर स्पिड र आइएसओ चाहिँ सेट गरेर दिन्छ। सुरुमा चाहिँ म गएँ अपर्चर 5 अपर्चर 8मा गएँ है त। अब 8मा गएर चाहिँ फोटो खिच्दा तपाईँले देख्न सक्नुहुन्छ। अहिले फोटो हेर्नुभयो भने ब्याकग्राउन्ड चाहिँ ब्लर छ, तर त्यति धेरै ब्लर छैन, हल्का हल्का चाहिँ ब्लर छैन, हल्का हल्का चाहिँ फोकस चाहिँ आएको छ, क्लियर देखिएको छ। अब मैले यही एफलाई घटाएर 1.8मा लगेर फोटो खिचेँ भने तपाईँहरूले चाहिँ यो फोटो हेर्न सक्नुहुन्छ। अहिले ब्याकग्राउन्ड पुरै ब्लर छ। त्यस्तै अब मैले यही अपर्चरलाई घटाएर 22मा लगेर फोटो खिचेँ भने अहिले चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है, जुम गरेर पनि हेर्न सक्नुहुन्छ, सब्जेक्ट मात्र होइन पुरै ब्याकग्राउन्ड पनि एकदमै चाहिँ क्लियर आएको छ। यसरी अपर्चरले डेप्थ अफ फिल्डलाई पनि असर गर्ने गर्दछ। अब कुरा गरौँ सटर स्पिडको। सटर स्पिडलाई फ्र्याक्सन अफ सेकेन्डमा काउन्ट गरिन्छ। जस्तै 1 सेकेन्ड भयो, 1 सेकेन्डको आधा कति भयो? 1/2 सेकेन्ड। 1/2 सेकेन्डको आधा कति भयो? 1/4 सेकेन्ड। त्यस्तै 1 सेकेन्डको डबल कति भयो?
2 सेकेन्ड। 2 सेकेन्डको डबल कति भयो? 4 सेकेन्ड। तपाईँले सटर स्पिडलाई अझ मजाले बुझ्नका लागि यो चार्ट पनि हेर्न सक्नुहुन्छ। अब सटर स्पिडले लाइटलाई कसरी असर पार्दछ यो कुरो जानौँ है त। यसका लागि म गएँ म्यानुअल मोडमा। म्यानुअल मोडमा गएर मैले सटर स्पिडलाई मात्र तलमाथि गर्छु। सुरुमा चाहिँ म सटर स्पिडलाई सेट गरेँ 1/100 सेकेन्डमा र फोटो खिचेँ। अहिले फोटो खिच्दा तपाईँले देख्न सक्नुहुन्छ फोटो एकदमै चाहिँ पर्फेक्ट आएको छ, एकदमै चाहिँ उज्यालो आएको छ। अब यही सटर स्पिडलाई मैले स्लो गराएँ भने हेर्नुहोस् है त, सटर स्पिडलाई मैले स्लो गराएँ, कति गराएँ भनौँ कि मैले चाहिँ 2 सेकेन्ड बनाएँ भने अहिले चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ फोटो एकदमै चाहिँ सेतो आएको छ। किनभने यो सेन्सर हो, सेन्सरमा चाहिँ अहिले धेरै लाइट आएको छ। अब यही सटर स्पिडलाई है मैले चाहिँ फास्ट गराएँ, कति बनाएँ 1/1000 सेकेन्ड बनाएर फोटो खिचेँ भने अहिले तपाईँले देख्न सक्नुहुन्छ फोटो एकदमै अँधेरो आएको छ। सटर स्पिडले लाइटलाई मात्र असर गर्दैन, सब्जेक्टको मुभमेन्टलाई पनि असर गर्दछ। यो कुरो पनि जानु है त। यसको लागि हामी जानुपर्ने हुन्छ टिभी मोडमा। क्यानन क्यामेरामा टिभी मोड लेखेको हुन्छ भने सोनी र निकोन क्यामेरामा यस मोड लेखेको हुन्छ। यो कुरो पनि तपाईँले चाहिँ बुझ्नु होला। यो पनि सेमी अटो मोड हो। यो मोडमा के हुन्छ भने मैले सटर स्पिडलाई सेट गर्छु, क्यामेरा आफैले मलाई आइएसओ र अपर्चर चाहिँ सेट गरेर दिन्छ। सुरुमा चाहिँ मैले क्यामेरामा 1/15 सेकेन्ड सटर स्पिड सेट गरेँ। सेट गरेर चाहिँ तपाईँलाई चाहिँ देखाउँछु कस्तो देखिन्छ। मैले चाहिँ हात चाहिँ यसरी चाहिँ हल्लाउँछु। यसरी हल्लाइसकेपछि यो हातको मोसन कस्तो देखिन्छ यो कुरो तपाईँलाई चाहिँ मैले देखाउने छु। म गएँ सटर बटन प्रेस गरेँ। यो फोटो हेरौँ है त। अहिले तपाईँले मेरो हातको यो चाहिँ मोसन हेर्नुभयो भने एकदमै चाहिँ हल्लिएको आएको छ। अब योभन्दा पनि सटर स्पिडलाई चाहिँ अझ स्लो बनाउँछु है त। मानौ कि मैले चाहिँ 1/2 सेकेन्ड बनाएँ। 1/2 सेकेन्ड बनाउँदा मेरो हातको मोसन कस्तो आउँछ यो हेरौँ है त। म गएँ सटर बटन प्रेस गरेँ। अहिले चाहिँ मैले 1/2 सेकेन्ड बनाएको छु। 1/2 सेकेन्ड बनाउँदा मेरो हातको मोसन तपाईँले देख्न सक्नुहुन्छ एकदमै चाहिँ बढी आएको छ, पुरै हात चाहिँ हल्लिएको छ। अब मैले सटर स्पिडलाई एकदमै फास्ट बनाउँछु, जस्तै कि 1/1000 सेकेन्ड बनाउँछु। 1/1000 सेकेन्ड बनाएर चाहिँ फोटो खिच्दा मेरो हातको मोसन कस्तो आउँछ यो कुरो पनि तपाईँलाई चाहिँ बताउन चाहेँ। अहिले 1/1000 सेकेन्ड बनाउँदा मेरो हातको मोसन कस्तो आएको छ यो कुरो पनि तपाईँलाई देखाउन चाहेँ। तपाईँले हेर्नुभयो भने मेरो चाहिँ हात चाहिँ अहिले एकदमै चाहिँ फ्रिज भएको छ। यसरी सटर स्पिडले सब्जेक्टको मुभमेन्टलाई पनि असर गर्ने गर्दछ। अन्तिममा कुरा गरौँ आइएसओको। आइएसओलाई 100, 200, 400, 800, 1600, 3200 यसरी काउन्ट गरिन्छ। तपाईँले आइएसओलाई बुझ्नको लागि यो चार्ट पनि हेर्न सक्नुहुन्छ। सुरुमा आइएसओले लाइटलाई कसरी असर पार्दछ यो कुरो जानौँ है त। यसको लागि म गएँ म्यानुअल मोडमा। म्यानुअल मोडमा गइसकेपछि अहिले चाहिँ मैले आइएसओलाई 1600मा सेट गरेको छु। 1600मा सेट गरेर चाहिँ फोटो खिचौँ है त, अहिले कस्तो आउँछ। तपाईँले यो फोटो हेर्नुभयो भने अहिले एकदमै चाहिँ क्लियर आएको छ।
अब आइएसओलाई मैले चाहिँ घटाउँछु है त। आइएसओलाई मैले चाहिँ 100मा लगेर राखेँ। 100मा लग्दा के भयो, क्यामेराभित्र चाहिँ सेन्सर छ, त्यो सेन्सर कम सेन्सिटिभ भयो। कम सेन्सिटिभ भइसकेपछि के हुन्छ हेरौँ है त। तपाईँले चाहिँ यो फोटो हेर्नुभयो भने एकदमै चाहिँ अँध्यारो भएको छ। यसरी सेन्सर कम सेन्सिटिभ भयो भने फोटो अँध्यारो आउँछ। अब आइएसओलाई मैले चाहिँ बढाएर कतिमा लगेँ, 25,600मा लगेँ। 25,600मा लगेर चाहिँ फोटो खिच्दा हेरौँ है त अहिले फोटो कस्तो आउँछ। तपाईँले चाहिँ अहिले हेर्नुभयो भने यो फोटो एकदमै चाहिँ ओभर एक्सपोज आएको छ, किनभने यति बेला यो क्यामेराभित्र सेन्सर छ, त्यो सेन्सर बढी सेन्सिटिभ भएको छ। यसरी चाहिँ आइएसओले लाइटलाई कन्ट्रोल गर्ने गर्दछ। आइएसओलाई बढाए लाइट त बढी हुन्छ, तर के हुन्छ भने हाम्रो फोटोमा नोइज पनि आउने गर्दछ। यसको लागि म गएँ प्रोग्राम मोडमा। प्रोग्राम मोड पनि सेमी अटो मोड हो। यो मोडमा के हुन्छ भने तपाईँले आफ्नो तरिकाले आइएसओलाई सेट गर्नुहुन्छ, क्यामेरा आफैले अपर्चर र सटर स्पिड तपाईँलाई सेट गरेर दिन्छ। सुरुमा म गएँ प्रोग्राम मोडमा गएर चाहिँ आइएसओलाई 100मा सेट गरेर, 100मा सेट गरेर फोटो खिचेँ त कस्तो देखिन्छ। तपाईँले अहिले हेर्न सक्नुहुन्छ यो फोटोलाई जुम गरेर ब्याकग्राउन्डमा कति पनि नोइज आएको छैन। अब आइएसओलाई मैले बढाएर चाहिँ कतिमा लगेँ, 3200मा लगेँ। 3200मा लगेर फोटो खिच्दा तपाईँले हेर्न सक्नुहुन्छ अहिले ब्याकग्राउन्डमा अलिअलि चाहिँ नोइज आएको छ। तपाईँले चाहिँ यसलाई चाहिँ एकदमै चाहिँ जुम गरेर हेर्नुपर्ने हुन्छ। हुन त युट्युबमा चाहिँ कतिको कम्प्रेसन भएको छ मलाई थाहा छैन। अब फेरि चाहिँ मैले आइएसओलाई बढाएँ, 25,600मा लगेँ, 32,000मा लगेँ। आइएसओलाई 32,000मा लगेर फोटो खिच्दा के हुन्छ हेरौँ है त। तपाईँले अहिले यो फोटो जुम गरेर हेर्नुभयो भने ब्याकग्राउन्डमा एकदमै धेरै नोइज छ। त्यसैले तपाईँले फोटो खिच्दा सकेसम्म आइएसओलाई कम गर्नुपर्ने हुन्छ। यदि तपाईँसँग लाइट छ भने त्यो लाइटको युज गरेर पनि तपाईँले चाहिँ आइएसओलाई घटाउन सक्नुहुन्छ। आजको भिडियोमा हामीले एक्सपोजर ट्रायङ्गलको बारेमा जान्यौँ। एक्सपोजर ट्रायङ्गलमा अपर्चरले कसरी काम गर्दछ, त्यस्तै सटर स्पिडले कसरी काम गर्दछ र आइएसओले कसरी काम गर्दछ भनेर हामीले प्र्याक्टिकल्ली बुझ्यौँ। अब अर्को भिडियोमा हामीले अपर्चर, सटर स्पिड र आइएसओले एकैपटक कसरी काम गर्दछ यो कुरो पनि जान्नेछौँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। यो च्यानलमा यस्ता यस्तै इन्फर्मेटिभ भिडियो लिएर आउनेछु। त्यतिन्जेलका लागि गुड बाई।